Hello everybody, welcome back to my YouTube channel. Rohit Sharma होइन, हाम्रो मुम्बईका सान, मुम्बईका बडा पाउ होइन, हाम्रो बडा बाउ, बडा हाम्रो मुम्बईको ठुलो दाइ होइन, हाम्रो लाइक रोहित शर्मा केटा हो, रोहित शर्मा केटा हो। फाइनली गाइस नेक्स्ट सिजन खेल्नेवाला छ विराटनगर किङ्सबाट। सो आज बिहान बिहान पोस्ट आएको छ, एकदमै धेरै नै क्रेजी पोस्ट। सो तपाईँहरूमध्ये को कोले बिलिभ गर्नुभयो होइन, त्यो मलाई प्लिज कमेन्ट गरिदिनु होला, को कोले बिलिभ गर्नुभयो अथवा को कोले बिलिभ गर्नु भएको छैन। तपाईँलाई म कम्प्लिट एज अ स्टोरी सुनाउँछु विराटनगर किङ्सको यतापट्टि, मतलब जुन छ नि तपाईँहरूको यतापट्टि ग्रुप च्याट होइन, मतलब प्राइभेट ग्रुप च्याटमा चाहिँ के कुरा चलेको थियो होइन। सो मतलब डेफिनेटली आज तपाईँहरूलाई भन्नेवाला छु, किनकि I think I should be there केटा हो। तपाईँहरूकै रिप्रेजेन्ट गरेर गइरहेको हो नि त म, मतलब मैले त क्लियर गर्नुपर्छ नि त रोहित शर्मा मतलब कि यो त हुन्छ नि कि मतलब अप्रिल फुलमा रिभिल गरेर जस्तो लाइक कि हामीले अप्रिल फुलमा आइरहेको छौँ कि लाइक जस्ट यो तपाईँहरू सोच्नु होला कि अप्रिल फुलमा रिलिज गराएको छु, सो यो आउँदैन, सो लास्टमा गएर लिएर आउने प्लान छ किन होइन। सो this यो कुरा चाहिँ मैले कम्प्लिटली आज तपाईँहरूको अगाडि चाहिँ पुरा हुन्छ नि एक्सक्युज मतलब के भन्छ त्यसलाई पुरा भन्नेवाला छु क्या होइन। I'm your 6 month old subscriber क्या, एटलिस्ट यार एक वर्ष त हुनुपर्छ यार, 18 घटाउ, 18 घटाउ। रुमर्स भन्नुभएको छ, केही नै गर्दैन भन्नुभएको छ, अप्रिल फुल भनेको हो रे। April fool, do you guys still think this is April fool केटा हो? Do you guys still think this is April fool? Rohit शर्माले तपाईँको हेर्नुहुन्छ भने he has already retired from T20 cricket. T20 क्रिकेटबाट रोहित शर्मा already retire भइसक्यो हो कि नै हो कि? यसलाई क्लियरली लाइक तिमीहरूले भन्ने चाहिँ बिसिसिआईको रुल्स हामीले कम्प्लिटली जय शाह होइन, I think बिसिसिआईको कुन चाहिँ एउटा मान्छेसँग हामीले पर्सनली बसेर कुरा पनि गरिसकेका छौँ। जस्तो बिसिसिआईको रुल के छ भन्दाखेरि चाहिँ T20 खेलिरहेको, T20बाट रिटायर भइसक्यो, T20 खेलिरहेको प्लेयर चाहिँ बिसिसिआईको रुलमा चाहिँ तपाईँको इन्टरनेसनल टुर्नामेन्टहरू खेल्न पाउँदैन। बट यदि त्यो मान्छे T20मा रिटायर भइसकेको छ, if he has been retire from T20, अरे गाइज याद गरेर हेर, T20मा रिटायर भइसकेका प्लेयर चाहिँ यतापट्टि खेल्न पाउँछ अरू फोरेन लिगमा, र त्यो लिगमा खेल्नको लागि चाहिँ स्पेसल पर्मिसन लिनुपर्छ बिसिसिआईसँग। डेन्जर केटा हो, डेन्जर केटा हो। This is one of the craziest thing. तपाईँलाई मैले भन्नै पर्ने थियो क्या होइन। आइपिएलबाट तपाईँको हेर्नुहुन्छ भने यो सिजन तपाईँको मुम्बई इन्डियन्सले जित्नेवाला छ, 5वटा ट्रफी अलरेडी छ रोहित शर्मासँग। अब मेबी यो छवटा ट्रफी हुन्छ अनि maybe he is going to retire I think. मैले बुझ्नु सुने सर त्यही नै हुन्छ। So most probably Rohit Sharma is going to play in NPL केटा हो, एकर्डिङ टु बिसिसिआई प्लेयर। अब म भन्दैछु त, उसले अहिले रिटायरमेन्ट लिइसक्यो त, रिटायर लिइसक्यो त उसले होइन। एनी प्रुफ you have अरे डेफिनेटली भने होइन, भन्दै हुँदैन केटाहरू यार। 9 अप्रिलबाट गेम हो, 9 अप्रिलबाट हुने गेम चाहिँ that is really fact होइन कि it's not लको चाहिँ तपाईँको यतापट्टि सम भिसा इस्यु अथवा जुन तपाईँको एपोइन्टमेन्टको इस्युहरू, एपोइन्टमेन्ट कम्प्लिटली एपोइन्टमेन्टको जुन त्यो प्रोसेसहरू चाहिँ कम्प्लिट नभएको कारणले गर्दा चाहिँ मोस्ट प्रोभाब्ली ज्ञानेन्द्र मल्ल अथवा शक्ति कौशल होइन, ज्ञानेन्द्र मल्ल नत्र भने तपाईँको यतापट्टि कमल ओली चाहिँ यतापट्टि जगत टमटा तिनजना मध्ये एकजना चाहिँ तपाईँको यतापट्टि can be the coach केटा हो होइन। यस्तो छ, जनकपुरको चाहिँ, जनकपुरको पनि म सोचिरहेको थिएँ, जनकपुरको पनि म सोचिरहेको थिएँ कि जनकपुरले पनि ट्राभिस हेड हालेर पनि सक्छ केटा हो। जनकपुर I think Janakpur पनि के कम छ र, जनकपुरको पनि I think जनकपुरको पनि अब ट्राभिस हेड आउन सक्छ केटा जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ केटा हो। Travis Head can be there होइन केटा हो। जनकपुरले पनि ट्राभिस हेड आउँछ जस्तो लागिरहेको छ मलाई पनि। अब I think Travis Head can be there जनकपुरमा पनि। बट I think मलाई जाँदाखेरि चाहिँ अब बबाल भयो त फिक्स छ क्या केटा हो। यस्तो हुन्छ कि ऊ चाहिँ यस्तो छ कि रोहित शर्माको यस्तो छ, त्यो बुझ्यो बुझ्दैन केटा यस्तै। फोटोमा अप्रिल फुल छ हो र, लोल लोल लोल, ए अप्रिल फुल भने विराटनगर किङ्सले ल पिल्ला भो यार, म त केटा क्रेजी न्युज पाएँ भनेर बिहानदेखि चटपट छटपट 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 गरेर थिएँ हो र। Lol, if it is trust then dream come true अरे हो र। त्यो फोटोमा ह्यासट्याग अप्रिल फुल लेखाएको छ, लोल अप्रिल फुल डे यार ह्यासट्याग यार। यिनीहरू मलाई बहुत रिस उठिसक्यो केटा हो, मलाई बहुत रिस उठिसक्यो यार केटा हो। ह्यासट्याग अप्रिल फुल ल्याएर त हो केटा हो। छ्या, सो स्याड केटा हो, so sad. This is April fool केटा हो, this is April fool by Biratnagar Kings. Lol यार, लोल यार। लाइभ ड्युरेसन एक्सटेन्ड गर्न जे पनि हान्ने भयो यार, मतलब फुल भयो यार केटा हो यार, बिल्ला भयो यार। इफी अब के गर्छ, मेबी हुनसक्छ आदिल अन्सारीलाई बोलाएको हुनसक्छ, maybe out of nowhere next सिजनमा आउनसक्छ। यो चाहिँ प्र्याङ्क हो है केटा हो। रोहित शर्मा चाहिँ तपाईँपट्टि is not coming होइन विराटनगरमा, मलाई थाहा थियो पहिलादेखि। यसो रोहित शर्मा it's completely fake है, that is completely fake. Virat कोहलीले आइपिएल जितिसके छैन, रोहित।
रोहितले चाहिँ एनपिएल नै फिक्स जित्छ भनेर रोहित शर्मालाई चुज गरेको, विराट कोहलीलाई चुज नगरेको अरे। बिसिसिआईले अरू लिगमा खेल्न दिँदैन डेफिनेटली पनि। It's like this is completely joke है। फर्ममै नभएको प्लेयरलाई लिएर आएर के काम अरे हो भाइ। बट रिजोइन हान्न मिल्छ रियलमा एप्रिल फुल होइन अरे। है यस्तो छ राइट now कन्डिसनमा मलाई कहाँ भन्दाखेरि चाहिँ we are trying होइन। विराटनगर किङ्सको जस्तो लाइक तपाईँलाई म दुई चारवटा अरूको फ्याक्ट्सहरू भन्छु। नेक्स्ट सिजनमा चाहिँ हामीले एटलिस्ट अस्ट्रेलियाको कुनै टप प्लेयर, फेरि अर्को मतलब यो त न्युजिल्यान्डको टप प्लेयर लिएर आएको थियौँ। डेफिनेटली पनि you guys know the power of Biratnagar Kings होइन। मतलब पैसा त अरे पुरा भरिएको छ हामीमा त, हाम्रो त पैसै पैसा छ होइन। You guys no होइन, कुरा पनि कति धनी छ। सो हामीले चाहिँ अर्कोचोटि चाहिँ we are planning some big names होइन। डेफिनेटली पनि योभन्दा अगाडि पनि न्युजिल्यान्डको टप प्लेयर लिएर आएको, रोहित शर्मा चाहिँ कम्प्लिटली फेक नै हो। तपाईँहरू मैले जस्तो लाइक त्यसमा पनि एप्रिल फुल नै बनाएको छु होइन। सो एप्रिल फुल नै बनाएको हामीले तपाईँहरूलाई। बट तपाईँको भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ चान्स के भन्दाखेरि we are going to sign some big Australian player होइन। यसपालि चाहिँ अस्ट्रेलियाको कुनै ठुलो नाम चाहिँ आउँछ डेफिनेटली पनि। सुनिल नारायण त विराटनगरमा गाह्रै छ यार, सुनिल नारायण जस्तो प्लेयरलाई हामी we are not त्यस्तो सोचिरहेको छैनौँ। जस्तो राइट now कन्डिसनमा गएर स्याड पार्ट चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो जुन यो स्टर्ट ल भन्ने छ नि, यिनी चाहिँ तपाईँको यतापट्टि कोचिङ चाहिँ मोस्ट प्रोभाब्ली नगर्न सक्छन् जस्तो लाग्छ मलाई चाहिँ। उनको कोचिङ चाहिँ अलिकति गाह्रै छ राइट now कन्डिसनमा होइन। होप त्यो कोचिङ होस्, त्यही नै भन्न चाहन्छु म चाहिँ, कोचिङ होस् होइन, कोचिङ होस् भन्न चाहन्छु म चाहिँ। कोचिङ भयो भने चाहिँ राम्रो हुन्छ स्टर्ट लको। बट त्यो धेरै कुरा हुन्छ जस्तो तपाईँको यतापट्टि तपाईँको जस्तो लाइक राइट now कन्डिसनमा कोचिङ गर्नको लागि चाहिँ तपाईँको यतापट्टि क्या मतलब तपाईँको नेपाल सरकारबाट अनुमतिको लागि प्रोसेस चल्दैछ है त। डेफिनेटली पनि आउँदैछ सम बिग नेम्स। हामीले डेफिनेटली पनि सबै कुनै न कुनै एउटा ठुलो नाम चाहिँ हामी यतापट्टि साइन गर्नेवाला छौँ होइन। ठ्याक्कै तपाईँलाई नाम चाहिँ मैले अहिले भन्न मिल्दैन, but some Australian top player चाहिँ हामी साइन गर्नेवाला छौँ। I think राम्रो भइरहेको छ आदिलको केस होइन। I think Adil पनि यतापट्टि मेबी यतापट्टि त्यो I think आदिलको पनि एप्रिल फुल भइरहेको जस्तो लाग्छ मलाई, किनकि आदिलको बारेमा त्यस्तो धेरै चाहिँ केही पनि मैले त्यस्तो सुनिरहेको छैन होइन। होप गरौँ कि आदिल तपाईँको यतापट्टि हेर्नुहुन्छ भने चाहिँ मोस्ट प्रोभाब्ली उसको कमब्याक बिस्तारै हुन्छ। अनिल अन्सारी टिममा परेको छैन त हङकङ सिरिजमा चाहिँ अनिल कुमार शाहलाई चाहिँ हामी डेफिनेटली पनि मिस गर्नेवाला छौँ। डेफिनेटली पनि we are going to miss him badly होइन। होइन त्यो त डेफिनेटली पनि आउँछ। स्टुअर्ट ल पनि अब छिटै नै आउँछन् होला मोस्ट प्रोभाब्ली, उनको पनि अब छिटै नै आगमन हुन्छ होइन। डेफिनेटली पनि यार, डेफिनेटली पनि ओ भाइ, ओ my ला गड, यो on the line we should definitely पनि I would call होइन। I would definitely पनि I would call one of the owner होइन, मतलब जसलाई मैले चिनेको छु विराटनगर किङ्सको, एकदम राम्रो रिलेसन छ दाइसँग मेरो। दाइलाई म भन्छु कि यसपालि चाहिँ बाबर आजमा ट्राई गरिदिउँ दाइ, because at least तिमीले रोटी खान पनि पाउँछ होला। म बाबर आइज आइहाल्यो र मेरो भिडियो देखाइदियो भने मर्नेवाला छु म। अनिललाई अनिल इन्जोर छ, मेबी एउटा जुन अपकमिङ सिरिज चाहिँ मिस गर्नेवाला छ मलाई लाग्छ। कन्ट्री मतलब फिक्स कुनै पनि भएको छैन, मैले सुनेअनुसार दाइहरूको कुरा अनुसार चाहिँ maybe they are trying something big names, किनकि भन्दा अगाडि तपाईँको हामीलाई क्यानले मतलब तपाईँ त्यस्तो ठुल्ठुलो प्लेयरहरू धेरै प्लेयर ल्याउन दिइरहेको थिएन, अनि त्यो धेरै प्लेयर ल्याउन नदिए पनि we try our best होइन। मार्टिन गप्तेल लिएर आयौँ। सो मार्टिन गप्तेल अथवा मार्टिन गप्तेल लिएर आउनु भनेको ठुलो कुरा थियो त्यो टाइममा। जसले जेसुकै भने पनि शेखर धवनभन्दा राम्रो प्लेयर चाहिँ मार्टिन गप्तेल थियो क्या, किनभने मार्टिन गप्तेल पर्फर्म पनि गरिदियो। मार्टिन गप्तेलले लास्ट T20 world cup पनि खेलेको थियो। मार्टिन गप्तेल कम्प्लिटली न्युजिल्यान्डको लागि रेगुलरली खेलिरहेको प्लेयर थियो होइन। त्यो आधारमा चाहिँ I think मलाई Martin Guptill was favourite player का, मतलब त्यो हुनुपर्ने। त्यो अलिकति छिटै हामीले अनाउन्स गर्थ्यो, तर छिटै अनाउन्स भयो मिस्टेकली होइन, त्यही भएर पनि नत्र भने चाहिँ मार्टिन गप्तेल नै टप प्लेयर थियो। यसपालि पनि अर्को पालि पनि विराटनगर किङ्सकै हुन्छ टप प्लेयर, नो डाउट होइन। सुपरस्टार भन्दा पनि टप प्लेयर क्या, टप पर्फर्मिङ प्लेयर क्या। इक्जाम्पलको लागि ठुलो नाम त जसले हुन्छ, बट टप पर्फर्मिङ चाहिँ मजा आउँछ भने। मतलब यार विराटनगर किङ्सको सबैजना धनी छन् नि होइन। मतलब यो रोहित शर्मा चाहिँ कम्प्लिटली फेक नै हो होइन। मैले तपाईँहरूलाई मजाक गर्ने किन मजाक गरेर तपाईँहरूलाई उल्लु बनाएर पनि मैले केही पाउँदिनँ, यो चाहिँ कम्प्लिटली फेक नै हो होइन। रोहित शर्मा इन एनपिएल चाहिँ कम्प्लिटली फेक हो, it is not real. But तपाईँको अर्को एउटा रियल कुरा चाहिँ के भन्दा चाहिँ हाम्रो स्टर्ट ल चाहिँ यतापट्टि चाहिँ most probably he is going to miss Hong Kong series, किनकि यतापट्टि एपोइन्टमेन्टको यतापट्टि फर्मेलिटी धेरै हुन्छ। आइसिसीबाट पनि लिनु पऱ्यो लेटर, एसिसीबाट पनि लिनुपर्छ, अनि प्लस नेपाल सरकारको खेलकुद परिषदबाट पनि लिनुपर्छ। सो त्यही सबै कुरामा चाहिँ यतापट्टि लागिरहेको छ। I hope के राम्रो होस्। सन्दीप लामिछाने हङकङ सिरिजमा छैनन्, most probably he would be in Scotland series. चाहिँ स्कटल्यान्ड सिरिजमा चाहिँ डेफिनेटली हुन्छन्। यो जुन यो तपाईँको हेर्नुहुन्छ भने यो अप्रिलको अन्तिम अन्तिममा he would be completely fine. अस्ट्रेलियाबाट चाहिँ हाम्रो प्लेयरहरू धेरै आउन सक्छ जस्तो लाग्छ सेकेन्ड सिजनमा चाहिँ, मलाई त्यो लाग्छ। स्कटल्यान्डको डेफिनेटली पनि त्यही त भन्दैछु। आइसिसीबाट लेटर चाहिन्छ, त्यो आइसिसीको लेटर आइसक्यो होला।
आदिल कल गरेर हेरौँ रे। आदिलको के भइरहेको छ त्यो बुझौँ न त लाइभमा भन्दा नि फेरि रिसाउला नि। छुट्टै त। If is online I would ask him है, अनलाइन छ भने चाहिँ। आदिल अन्सारी पुरै म्यासेज सब दिएर भयो आदिलसँग नाम त्यति त त्यो बलरमा चाहिँ हामीले we don't think त्यस्तो ठुलो नाम कोही आउँछ जस्तो लाग्छ। ब्याट्सम्यानमा आउन सक्छ, बलरमा I don't think. दाइ आज विराटनगर किङ्सले अप्रिल फुल मनायो। डेफिनेटली पनि यार, क्रेजी अप्रिल फुल मनायो होइन, क्रेजी अप्रिल फुल मनाएको छ होइन। सो यतापट्टि होपफुल्ली हेरौँ के हुन्छ। Congratulation for 38K subscriber है। 38 सब्सक्राइबर पुगेको छैन त्यो बेलामा अप्रिल फुल सब्सक्राइबरले नै अप्रिल फुल मनाइरहेको हुन्छ। सब्सक्राइब गर्दै अनसब्सक्राइब गर्दै, सब्सक्राइब गर्दै अनसब्सक्राइब गर्दै। दाइ यो रोहितको पिक एडिट गर्ने को को बबाल लाग्यो। Thank you so much त, thank you so much for this wonderful comment होइन हाम्रो एडिटरको लागि। यो चाहिँ हाम्रो एकदम मतलब आदरणीय साथीहरूले बनाउनु भएको एकदम राम्रो छ, एकदम गुड छ एडिटिङ होइन। What do think केटा, एडिटिङ लेभल कस्तो छ केटा हो मतलब त्यो। र हामीले सिधा भनेको थियौँ कि सिधा हामीले चाहिँ के भन्दा चाहिँ अप्रिल फुल मनाएको छौँ भनेर चाहिँ क्लियरली बताउनुपर्छ पोस्टमा, ताकि त्यो एउटा त्यो कायस धेरै क्रिएट नहोस्